भेन्टिलेटरमा राखिएको सरकार छ, भेन्टिलेटरवाला, पाँच दलीय गठबन्धनवाला, खानाको गठबन्धन, खन्चुवा गठबन्धन, त्यो सरकार छ। देश कता जाँदैछ? संसद काम लागिरहेको छैन, चलिरहेको छैन, सरकार काम लागिरहेको छैन, मन्त्रीले झन्डा हल्लाएर सरकार चल्यो भन्न सकिँदैन। र अदालतको हालत यस्तो छ, न्यायाधीशहरू प्रधान न्यायाधीशलाई भित्र पस्न दिँदैन, वकिलहरू सर्वोच्चको प्राङ्गणमा कुस्ती खेल्छन्, अखडा भएको छ, दादागिरी चलेको छ। अदालत हो कि के हो, यस्तो बनाएको छ। लेनदेन कारोबारका कुरा उहाँहरूबाट आउँछन्, साँठगाँठ र सेटिङका कुरा उहाँहरूबाट आउँछन्। हालत यस्तो छ, देश कता जाँदैछ? लोकतन्त्रको हुर्मत लिने, लोकतन्त्रको चिरहरण गर्ने काम भएको छ आज। यस्तो अवस्था त छ। अब यस अवस्थामा हामीले के गर्ने? नेकपा एमाले विधान महाधिवेशन गर्यो, वडा अधिवेशन गर्यो, पालिका अधिवेशनहरू गर्यो, दशौं राष्ट्रिय महाधिवेशन गर्यो, आज सबै जिल्ला अधिवेशनहरू गर्दैछ। अब 8 गते प्रदेश अधिवेशनहरू गर्छ र एउटा सङ्गठनात्मक पुनर्व्यवस्थापनको, मैले किन पुनर्व्यवस्थापन भनेको भने प्रचण्डले हामीले एकीकरण गरेका थियौँ, ती एकीकरणबाट एउटा सानो चोइटो लिएर प्रचण्ड कम्युनिस्ट आन्दोलन समाप्त पार्नु छ उनलाई, वामपन्थी आन्दोलन समाप्त पार्नु छ उनलाई, त्यसकारण उनी एउटा चोइटो लिएर 2/3 लगभग पुगेको वामपन्थी आन्दोलन त्यसलाई टुक्र्याएर प्रचण्ड हिँडे। अझै पनि आन्दोलन कमजोर भएन, मजबुतै रह्यो भनेपछि अर्का निस्किए एकजना मुख्य। यो लाखे नाचमा एउटा भन्छ नि, लाखे नाचमा के हुन्छ अर्को, त्यो लाखेलाई जिस्क्याउने हो, त्यो लाखेलाई जिस्क्याउने ब्रुक ब्रुक उफ्रिँदै लाखेलाई जिस्क्याउँछ नि, त्यस्तै अर्को निस्किए फेरि उफ्रिँदै। नेकपा एमाले फुटाउन उनलाई हामीले निष्कासन गर्यौँ, निर्वाचन आयोगलाई पत्र दियौँ, सभामुखलाई पत्र दियौँ। संविधान कानुनको केही मतलब छैन, नाङ्गो नाच छ, अधिकारको दुरुपयोग, लोकतन्त्रको हुर्मत लिने काम भएको छ। तिनै मान्छेहरू राखेर पार्टी दर्ताको नाटक गरिन्छ। यस्तो अवस्थामा अब नेकपा एमाले यस अधिवेशनमा छलफल गर्नुपर्ने, आजको अधिवेशनमा छलफल गर्नुपर्ने र गर्नुपर्ने काम के हो भने अहिले पार्टीको विधान महाधिवेशनबाट पार्टीले लिएका राष्ट्र निर्माणका नीतिहरू, विकास निर्माणका नीतिहरू, सुशासन सम्बन्धी नीतिहरू, लोकतन्त्र सम्बन्धी नीतिहरू, विकासका नीतिहरू, सामाजिक न्याय र समानताका नीतिहरू, यी तमाम नीतिहरू लिएर आफूले बुझेर ती लिएर जनताका बीचमा जानुपर्नेछ। त्यस सम्बन्धमा तपाईँहरू छलफल गर्नुहोस्। ती नीतिहरू लिएर आजको देशको अवस्था जनतालाई बुझाउने त्यस कार्यमा तपाईँहरू जानुपर्नेछ। त्यसका लागि यस जिल्लालाई समेटेर, यस जिल्लालाई एकजुट बनाएर जनताका बीचमा जाने, काठमाडौँको अधिवेशनले काठमाडौँ हाँक्ने तयारी गर्नुपर्दछ। नेकपा एमाले बाहेक एउटा वडा सदस्य जित्न कोही योग्य छैन, नेकपा एमाले मात्र योग्य छ। त्यसको तयारी तपाईँहरूले गर्नुपर्छ। राजधानीको सचेत जनतालाई अझ सचेत, अझ सङ्गठित, अझ स्पष्ट र परिचालित गर्ने काम नेकपा एमालेको र यस जिल्ला अधिवेशनले त्यसको वैचारिक आधार छँदैछ पार्टीले तयार गरेको, त्यसमा स्पष्ट हुन जरुरी छ र त्यसलाई प्रभावकारी ढङ्गले बोकेर जाने, पार्टीलाई सङ्गठित गर्ने, पार्टीलाई समेटेर लिएर जाने त्यस्तो सक्षम नेतृत्व तपाईँहरूले यस अधिवेशनबाट छान्नुपर्नेछ। अघि मैले देश।
सबै जिल्लाहरूको उद्घाटन गर्ने सन्दर्भमा केही कुराहरू राखे। त्यस सन्दर्भमा मैले हाम्रा पार्टीका नीतिहरू, उद्देश्यहरू सबैको सन्दर्भमा भनिसकेका छु। ती कुराहरू म यहाँ दोहोऱ्याइरहन आवश्यक ठान्दिनँ। हामी यस देशलाई एउटा समृद्ध देश बनाउन चाहन्छौँ, एउटा विकसित आधुनिक सुविधाहरूले सम्पन्न देश बनाउन चाहन्छौँ र यहाँका जनता अधिकार सम्पन्न, अवसरसम्म पहुँच पुगेका र सुरक्षित जनता, सामाजिक न्याय र समानता उपभोग गरेका जनता र त्यसबाट एउटा सुरक्षित जीवन, भयत्रास मुक्त जीवन बाँचेका जनता र सम्मानयुक्त ढङ्गले बाँचेका जनता, अर्थात् सुखी जनता भएको देश बनाउन चाहन्छु। समृद्ध नेपाल, सुखी नेपाली। कतिले बुझ्दैनन् यो कुरा हत्तपत्त, कसैले बुझे पनि यत्रो चित्त हुन्छ, सानो चित्त। नेपाल समृद्ध हुनुपर्छ भन्ने कुरा ठ्याक्कै बोक्न मान्दैनन्, किनभने त्यसको जस अर्कालाई जान्छ। जनता सुखी हुनुपर्छ भन्ने कुरो झ्याप्पै उठाउन मान्दैनन्, किनभने त्यसको जस अरूलाई जान्छ। त्यसकारण समुन्नत नेपाल र सम्मानित नेपाली, मान सम्मान के फुलमाला लगाइदिएर तपाईँको पेट भरिन्छ? सुखी हुनुपर्दछ नेपाली जनता। सानो चित्त नगरौँ कसैले। समृद्ध नेपाल, सुखी नेपाली राष्ट्रिय आकांक्षा हो, यसलाई बोकेर हिँडौँ। यो बोकेर हिँड्नका लागि नेकपा एमाले अगुवाई गर्नुपर्दछ, वैचारिक, साङ्गठनिक र व्यवहारिक हरेक हिसाबले। त्यसकारण म हाम्रा कमरेडहरूलाई यी विषयहरूमा अत्यन्तै स्पष्टताका साथ, दृढताका साथ अगाडि बढ्न आग्रह गर्छु। मैले अघि नै भनिसकेको छु, हामीलाई आज पार्टीमा एकता चाहिएको छ। हाम्रो पार्टीले एकताबद्ध ढङ्गले महाधिवेशनहरू सम्पन्न गरेको छ। हामीले अत्यन्त उन्नत स्तरको लोकतान्त्रिक अभ्यास गरेका छौँ। कतिले विचारको बहसै भएन भन्छन्, पढ्दैनन् त हामीलाई के गर्ने? हामीले त्यत्रो दस्तावेजहरू प्रस्तुत गरेका छौँ, अगाडि बढ्नुहुनेछ र उन्नत स्तरको लोकतान्त्रिक अभ्यास गर्नुहुनेछ, मैले विश्वास लिएको छु। सकेसम्म तपाईँहरू एकताबद्ध भएर सर्वसहमतिका साथ जानुहोस्, उच्च स्तरको समझदारीका साथ जानुहोस्। हुँदैन भने स्वस्थ प्रतिस्पर्धा गर्नुहोस्, स्वस्थ प्रतिस्पर्धाबाट नेतृत्व छान्नुहोस्। तर आजको परिस्थितिलाई ध्यानमा राख्नुहोस्, आफूलाई केन्द्रमा होइन, देशलाई, जनतालाई, आन्दोलनलाई, प्रजातन्त्रलाई आजको परिस्थितिको सामना गरेर अगाडि बढ्ने, देशलाई अगाडि बढाउने अभिभारा हाम्रो काँधमा छ भन्ने कुरालाई बुझेर कमरेडहरू अगाडि बढ्नुहोस्। यही आग्रह म गर्न चाहन्छु।